नमस्कार भाइ बहिनीहरू, आजको अङ्कमा हामी कक्षा 10 को नेपाली पाठ्यपुस्तक अन्तर्गत सुनाई पाठ 5 लाई सुन्दैछौँ। यो कालीदास र सरस्वती बीचको संवादमा आधारित छ। यो पाठ सुनिसकेपछि भाइ बहिनीहरूले पाठ 5 को अभ्यास खण्ड सुनाई बोलाइ अन्तर्गत राखिएका प्रश्नहरूको समाधान गर्नुपर्नेछ। अब सुनौ है त।
कालीदास भ्रमणको क्रममा एउटा गाउँमा पुगे। उनी एकदमै तिर्खाएका थिए। एउटा घरको ढोकामा पुगेर उनले पानी मागे। ढोकामा उभिएकी एक युवती र ज्ञान हासिल गरेर चर्चित भइसकेका कालीदास बीच रोचक संवाद भयो।
कृपया पानी दिएर पुण्य कमाउनुहोस्।
मैले तपाईलाई चिनेकै छैन। पहिला आफ्नो परिचय दिनुहोस्, म अवश्य पानी दिनेछु।
म पाहुना हुँ, कृपया पानी दिनुहोस्।
तपाई कसरी पाहुना? संसारमा त दुईवटा कुरा मात्र पाहुना हुन्छन्, एउटा धन र अर्को यौवन। यिनीहरू आउन र जानमा समय लाग्दैन। सत्य कुरा भन्नुहोस्, खासमा तपाईँ को हुनुहुन्छ?
म सहनशील हुँ, अब पानी दिनुहोस्।
होइन, सहनशील दुई मात्र हुन्छन्। पहिलो पृथ्वी, जसले अधर्मी र धर्मात्मा सबैलाई बोकेकी हुन्छिन्। उनको छाती चिरेर बिउ रोप्नेलाई पनि फल दिन्छिन्। अर्को सहनशील हो वृक्ष, जसले ढुङ्गाले हान्दा पनि फल दिन्छ। तपाईँ सहनशील होइन, साँचो कुरा बताउनुहोस्।
म हठी हुँ।
फेरि झुट। हठी त नङ र कपाल हुन्, जति काट्नुहोस् पटक पटक आउँछन्। सत्य कुरा भन्नुहोस्, यहाँ को हुनुहुन्छ? केही पनि बोल्न नसकेपछि कालीदास युवतीको पाउ परे र पानी माग्न थाले। उठ्नुहोस् महानुभाव। आवाज सुनेर कालीदासले माथि हेर्दा त उनी साक्षात् सरस्वती रहेछिन् अनि कालीदास झन् नतमस्तक भए। शिक्षाबाट ज्ञान हासिल गर्नुपर्छ, न कि अहंकार। तपाईले शिक्षाको बलबाट प्राप्त गर्नुभएको मान र प्रतिष्ठालाई नै आफ्नो उपलब्धि मान्नुभयो र घमण्ड गर्नुभयो। यसकारण तपाईको तेस्रो नेत्र खोल्न म यहाँ आएकी हुँ। कालीदासले आफ्नो गल्ती महसुस गरे र टन्न पानी पिएर फर्किए। धन्यवाद।